साथीहरू, म चाहिँ होइन धेरै दिनपछि आज लङ टुर होइन घुम्नको लागि म एकदम रेडी हुँदैछु। बिहानै उठेर पसल ससल खोलेँ अनि म चाहिँ कपाल काट्न गएको छु। कपाल। Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ हामी अरू बेला चाहिँ जहिले मार्केटिङ गर्छौँ होइन, आज चाहिँ यसो धेरै पछि चिलमा घुम्न जाँदैछौँ। दिदी भेना म तिनजना मिलेर होइन पुरा स्कर्पियोमा आज जाँदैछौँ। आज कहाँ कहाँ जान्छौँ भन्दाखेरि केही थाहा छैन। हाम्रो टार्गेट भनेको चाहिँ इटहरी जाने, इटहरीबाट मेन टार्गेट इटहरी पुग्ने हो। त्यहाँबाट चाहिँ अब यता उता उता कता कता जान्छ, तपाईँहरू भिडियो अन्तिमसम्म हेर्दै जानु होला है। अहिले चाहिँ म पसलमा छु। अब चाहिँ गाडीमा एकैचोटि गाडीमा भेट्नुपर्छ साथीहरू। ओके।
यहाँनिर अर्डर गर्दा जहिले पनि अर्डर पनि आउँछ।
तपाईँ मलाई
सबैले त्यही भन्ने।
चाहिँ अब जान लाग्यो साथीहरू।
उसको बस पनि छेकेको नि त त्यो बाटोमा।
ए।
यहाँ थापाथली जाने बाटोमा रहेछ मामा, म त हारेबासमा पुगिरहेको।
अब इटहरीमा भात खान जानु पर्ला, खसीको मासु होइन भात।
सर्सेकालीमा।
अँ, स्यार्चेकाली त्यो दिनेशको। अहिले त भाइरल त दिनेशको त्यो पल्लोपट्टिको भएको छ टिकटक। नजानु, त्यो भाइरलमा जानु हुँदैन। कुमारको ठाउँ बाउपट्टिको।
माछा नै।
हामी चाहिँ अहिले इटहरी पुगिसक्यौँ। अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ। हाम्रो गाडी यहाँ छ, हामी चाहिँ उयो दिनेश होटलमा खानुपर्ने हुन्छ। अहिलेको भाइरल होटल भनेको इन्दिरा होटल रे होइन, तर त्यहाँ पनि पहिला खाएको, तर आज चाहिँ किन सधैँ एकै ठाउँमा खाने होइन, आज बेग्लै ठाउँमा खाइदिन्छ भनेर साथीहरू हामी चाहिँ अब खाना खानुपर्ने हुन्छ।
यति गर्नु भनेको ठुलो हो नि, अब कम हो पनि यति पनि।
बाबा उनीहरूले बताइदेऊ, उनीहरूलाई नै विश्वास गरे उतै।
भेटौँ न ल, अनि भेटेर यसो के गर्ने भन्ने कुरोहरू सल्लाह गरौँ न ल।
अहिले त पसल छोडेर उयो मात्रै नि।
भ्याउनु पऱ्यो नि त। स्टाफ पनि पाउँदैन त, होटलमा त स्टाफ चाहिन्छ।
फाइनली साथीहरू, म चाहिँ होइन निशा दिदीकोमा पुगिसकेँ इटहरी। उहाँहरूसँग भेटघाट भयो। अनि उहाँको चिप्स फ्याक्ट्री छ। म चाहिँ पहिला यहाँ पनि चिप्स पनि बनाएको थिएँ, म आज देखाउन गइरहेको छु त्यो पनि साथीहरू। दिदी। चिप्स। पहिला म पनि यहाँ चिप्स बनाएको थिएँ गाइज होइन। छिल्ने अनि त्यहाँबाट निस्केर पखालेर यसमा काट्ने, काटेर यस्तो आउँछ। यस्तो आएपछि यसमा हावा लगाउने हो, यसमा हावा लगाएर सुकाउने हो। अनि त्यहाँदेखि फेरि यता पोल्ने, यता पनि पोल्ने, यता पनि। अनि त्यसपछि फेरि प्याकिङ गर्नुपर्ने हुन्छ। ए, अहिले त उहाँले दिदीले चाहिँ धेरै प्रगति गरिसक्नु भएछ होइन। पहिला चाहिँ हामीले बोरामा हालेर यसरी यसरी हल्लाएर होइन प्याकिङ गर्थ्यौँ अनि मोलेर होइन। अहिले चाहिँ यस्तो दामी सबै मेसिन लिइसक्नु भएछ उहाँले, मेसिन लिइसक्नु भएछ। त्यहाँ मोल्ने अनि यहाँ सेलाउने अनि त्यहाँदेखि यहाँबाट प्याकिङ गर्ने अनि फाइनल चाहिँ यस्तो बन्छ गाइस हो। यसको प्रिन्ट चाहिँ कति छ, यसलाई कति पर्छ, यो 100 रुपियाँ प्रिन्ट मैले देखिनँ होइन, 100 रुपियाँ पर्छ होला यसलाई चाहिँ होइन। यस यसरी सुकाउने। पहिलाभन्दा धेरै प्रगति भएछ होइन दिदीको फ्याक्ट्री राम्रो होस् होइन, दामी भएछ। अहिले त सबै मेसिनै मेसिन रहेछ नि त होइन। पहिला त कति दुःख गरिन्थ्यो होइन। यहाँ पनि ए यो सुकाउने मेसिन रहेछ। पहिला त कति दुःख गरिन्थ्यो होइन, हातले नै सबै गर्नुपर्ने यताउति यताउति होइन। तर अहिले चाहिँ किचन, दिदीहरूको किचन। ओके गाइज, अब्बर खुसी लागिरहेछ आज होइन, सोचेको पनि थिएन यस्तो यस्तो सबैसँग भेट हुन्छ। मेरो फाइनल्ली मेरो बाउसँग पनि भेट भयो होइन। बाउ र भाइ गाउँबाट झर्नु भएको थियो, झरेको थियो। अनि हामी चाहिँ बाउहरूसँग भेट भयौँ। अनि आनन्दले बाउहरू गफ गर्दैछ भित्र दिदीहरूसँग। म चाहिँ यहाँ फ्याक्ट्री हेर्न आएको फर्स्टमा।
म त बिर्सिहाल्छु, त्यो चाहिँ आफैले बनाउने भएर वास्ता नभएको नि। जान त लिएर आउनु। ए टाउको दुखिरहेको छ जान त यार। तल दुखिरहेको छ आफ्नो। काका त अलिकति पसिना अघि घुम्न जानुभएको थियो होला नि त, त्यही भएर पसिना आएको। अघि घुम्न जानुभएको थियो, त्यही भएर।
यहाँ पाङ्खाले भित्र नबाट यतिन्जेलमा त लुगा रहेछ निचार्ने बेला भएको किन हुँदैन त।
के गरेछ के गरेछ? त्यो अघि आएको फ्रुटीको एड गर्यो हिजो, त्यो फ्रुटी आएको अघि एड गर्यो। केमा गर्यो त? फ्रुटीमा गरेको मैले देख्दिनँ नि त्यसमा गरेको।
किन हाँसेको?
हामी चाहिँ अहिले अब होइन धरान बेडतर घुम्न जाँदैछौँ। धरान पुगेको हामी चाहिँ अहिले टिङ्कुनेमा छौँ। गुरुजी बाउ चाहिँ चट्ट हल्लाएर अगाडि राखिदिएको होइन बाउले चाहिँ। बिना दिदी त्यहाँदेखि भाइ, म भाइसँग पनि धेरै पछि भेट भएको छैन, देख्न पाइयो। दामी गयो यहाँ। हामी चाहिँ अब धरान पुगेको, तर गाडीमा एसी चलिरहेको छ, त्यही भएर जेल खोल्न मिल्दैन। अनि भित्रैबाट मैले यसो भिडियो बनाइदिएको।
दुइटा नै यसरी अब कस्तो राम्रो
घन्टाघर
घन्टाघर बनाएन हौ भ्लग।
एकदम भइरहेछ।
ए
नेपी दिदी हो, अर्कोपट्टि छाडी
हेमहरू पहिला आएको न आएको। ए मामा भान्जालाई चाहिँ नि म टोक्री राखेँ, टोक्री दुईजनाले नै।
एउटा बाउको प्यान्ट छ होइन, बेडेतर घुम्न जाँदैछौँ नि त, तर त्यहाँ उपर जाडो हुन्छ, प्यान्ट बोक्नु भन्न मान्नु भएन होइन।
ए।
हाफ प्यान्टमै जान्छु भन्नुभयो, ल ठिक छ भनेर मैले लुकाएर जाडो हुन्छ प्यान्ट बोकिदिएको छु होइन। तर भोलि ओभर जाडो लाग्छ नि त, उता थरर काम्छ। त्यति बेला पनि नदिने कि बाउलाई प्र्याङ्क हान्नुपर्छ होइन।
धरानले मात्र राजनीति ठाउँमा टाउको आर्यनमा हुन्छ।
साथीहरू हामी चाहिँ होइन बेलतर स्काई वर्ल्ड पुग्यौँ।
हजुर दिदी।
उयो आउँछ त सत्र जान्छ त। त्यसरी गऱ्यो भने।
दिनुहोस्। होइन, दिनुहोस् न, म सक्छु नि।
किन छोड्ने? माछा छोड्दैन।
हाम्रो ग्रुप चाहिँ यता छ। साथीहरू, म चाहिँ हिरो भएर चस्मा सस्मा लाएर होइन, भित्र सिसाभित्र छिर्न लाग्छौँ है। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, सबैजना हामी चाहिँ चिल पारामा भित्र छिर्नेवालामा छौँ। यहाँ यसो चिनेकै राई नै रहेछ दाजु, अनि बाउसँग मस्तले गफ हान्दै हुनुहुन्छ होइन। हाम्रो भाइ यता चाहिँ खतरा चिल पारामा हामी चाहिँ दिँदैछौँ। आज चाहिँ खतरै छ गाइज हो। म भिडियो बनाउँदै दिदी, डर लागिरहेको भिडियो लिएँ, तर उयो के, म त मुनि हेरेको छैन दिदी। ए। त्यहाँ त झन् खुल्ला सिसा रहेछ।
हजुर।
म त भिडियो त बनाउँदै थिएँ, तर झम्किन नजाउँ भइरहेको थियो।
त्यही त।
आउनुहोस् दिदी, यहाँ, ए, केही छैन, नदेखिने त रहेछ, तर डर लाग्दो रहेछ है। बनाइसिन। साथीहरू, हामी चाहिँ भेडेटारको स्काई वाकमा आएको थियौँ, तर आज पानी एक्कासी पऱ्यो, हुस्सु लाग्यो, अनि केही हेर्न पाइनँ। सिसामा पनि हिँड्ने हिँड्न त, तर होइन, खासै केही मजा चाहिँ आएन, तर केही छैन, नेक्स्ट टाइम पनि आउनुपर्ने हुन्छ। रमाइलो हुँदैछ, भाइ, बुवा, दिदी, भेना, एक एक फ्यामिली अब चिलमा घुम्न पाइरहेको छौँ आज। ओके गाइस, त्यही हो होइन, भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल, हामी सक्यौँ अनि फर्केको अब। हजुर। यसले नि, यसले नि, माला बना पऱ्यो।
उयो पहिलो यो उमाइला।
उमाइला, यसले नि।
होला। माथिसम्म मुवा हो।
रमाइलो लुयाङ नि।
रमाइलो। बादल मात्रै पर।
खतरा दामी है।
डेम खतरा दामी हो, बादल।
ठिकै छ, अब अर्कोचोटि थाङमा। हजुर, चुन है, कस्तो है दिदी? यता छ। म त माथि गरेको थिएँ।
हेमले तोको त हेमले।
ऊ भन्दैछु नि म।
अघि।
कसरी टोको? कहाँ?
हामी चाहिँ अब यो होटलमा बस्नेवाला छौँ। हाम्रो गाडी चाहिँ उता पार्किङ हुँदैछ। अनि म चाहिँ यता छु होइन। अनि टक्क लाएर यता अलिक, यतातिर पनि थुप्रै होटलहरू छ, तर यता अलिक यता चाहिँ राम्रो रहेछ होटल। राम्रो सर्भिस हुन्छ, राम्रो छ अरे ठाउँ होइन। त्यही भएर हामी चाहिँ अब यहाँ बस्नेवाला छौँ गाइस होइन। आज मस्त हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो गाडी चाहिँ पार्किङ गर्ने ठाउँ अलिक भएन, तर केही छैन। हो। दुईजना दुईजना अट्छ त।
अँ, र त दुई दुईजना।
बाउ छोरा।
तिमी र म।
ल, ठिक छ। ओके।
हाम्रो ए।
दामी दामी छ।
फेरि जुकाउनु त पऱ्यो, बस्नु।
जुका ल, आउँदैन दिदी। दिदीहरू चाहिँ झलप। हजुर। हाम्रो रुम चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। त्यहाँ दुईजना, यहाँ दुईजना है। सुत्ने हो। 120 नम्बर रुम हाम्रो। टक्कले। ल, खान्छ कटाइ जी। तिनजना ना भाइ, एक ठाउँ भाइ। खाने चाहिँ एक टाइम फेरि नङ्ग बस्ने ल, दाइ अर्को सुन।
हामी बसिहालौँ। मलाई शङ्का लागेको त म उसमै हुनुहुन्छ भनेर। अब यता धरान आउँदा चाहिँ भेट्नुपर्छ। आउनुपर्छ नि त्यो घर चढ्ने बेला त। ल, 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 बाटोमा हुनुपर्छ, ल।
हामी चाहिँ अहिले स्न्याक्स खाँदैछौँ होइन साथीहरू। अब चाहिँ एकछिन मामा आउँछ हाम्रो।
बाहिर हराइहाल्छ।
हराउँदैन त्यहाँ।
त्यो त ऊ हौ, गुराँस हो।
त्यहाँको त त्यहाँको गुराँस टिप्नै नदिने रहेछ मामा।
एकदम राम्रो।
कारबाही।
ठिक हो त नि।
कति रिजर्भ हुन्छ?
रोहिणी, रोहिणी भनेर हाल्थ्यो। चिसोमा दामी तुम्बा सुकुटी हान्दैछौँ हामी चाहिँ। बियर सियर, हाइल्यान्डर साइल्यान्डर खतरा खाँदैछौँ हामी चाहिँ।
अनि अब सागरले।
Hello, good morning beautiful people. हामी चाहिँ बिहान सबेर उठ्यौँ मस्तले। अनि अब चाहिँ हामी चाहिँ अरू सबैजना तल गइसक्नुभयो। हामी चाहिँ अब हामी तल जानेवाला छौँ पार्टीहरू। अब चाहिँ आज भेडेटारमा सुत्यौँ। अनि अब चाहिँ हामी उयो जानेवाला छौँ। के पो झरना, कुन के झरना पो? दिस झरना थाहा पाइयो यहाँ। अर्को खुल्यो। खुल्यो। मान्छे माग्नु नि यहाँ माग्नु। त्यो त काम हो भने। खोज्यो भन्नु। खोइ, मान्छे मान्छे।
पैसा लाग्छ?
अहिले त
टिकट 20 रुपियाँ कति?
छ्याङ अलिकति भएछ नि।
हजुर।
तल चाहिँ उयो छ।
अघि बिहान चाहिँ सफा त्यो झर्ना पुगिसक्यौँ, पुग्न भन्दा पनि गेटमा पुगेछौँ। हाम्रो गाडी यहाँ छ। अब बिसाएर हामी चाहिँ नमस्ते झर्ना यताभित्र होला सायद, यताबाट जानुपर्ने हुन्छ। यो होइन। साँच्चीकै सक्नु भएन भने बोक्दै ल्याउँला।
झानाकुल्टी पार्दै होइन?
होइन, म सक्छु नि।
झानाकुल्टी, झानाकुल्टी पार्दै।
म सक्छु।
म त अब 60 वर्ष पुग्न आँटेको बुढो मान्छेलाई।
होइन होला तपाईँ त।
किन? कति होला? 20 वर्ष?
म कति वर्ष होला त भाइ?
55 जति होला त।
55, 60 भयो नि त।
म कति वर्ष भाइ? 10 रुपियाँ लिनु भयो नि बेना, म त होइन।
ल, अब जाउँ।
ए, अनि त्यहाँ फोटो खिच्नु पाइन्छ होला नि?
पाउँछ, पाउँछ।
त्यो खेल्न पनि पाइन्छ होला।
ए, ल।
ए, थुप्रो आउने रहेछ नि।
हजुर।
40मा? जानु।
40। हामी चाहिँ नमस्ते झर्ना पुग्यौँ गाइस, होइन? झर्ना, मेन झर्ना पुग्न लाग्छौँ। तर हो, अहिले चाहिँ बर्खामा चाहिँ जे होस् अलिक नआएकै राम्रो। तपाईँहरू घुम्न आउने सोचमा छ भने अब यस्तो छ होइन, अब यहाँ अब केही भइहाल्यो भने कसैको पनि केही लाग्दैन होइन। अब बर्खाको टाइम हो, बाढी, ठुलो बाढी पनि आउन सक्छ। अनि त्यहाँदेखि फेरि अब यति बेला ठुलो पानी आयो भने कहाँ भाग्ने, ओत लाउने ठाउँ पनि छैन होइन। अनि अब जस्तो कि अब बर्खा हो, पानी पऱ्यो, अब यो पहिरो सबै झऱ्यो भने होइन, केही पहिरो झऱ्यो भने कस्तो बिजोग हुन्छ मान्छेको होइन। हिउँदोमा चाहिँ एकदमै सुरक्षित हुन्छ, अलिक बर्खामा चाहिँ टेन्सनै हुने रहेछ गाइस। ल, फोटो। नमस्ते झर्नाबाट फर्केको तर यस्तो दिदी, अनि पानी छिर्छ अरे। ल, ल। अनि खाँचो।
साथीहरू, अब हामी चाहिँ फर्केको अवस्था हो होइन। इटहरी, धरान, भेडेटार, नमस्ते झरना सबै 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 घुम्यौँ। जम्मा जम्मी कति दुई दिन घुम्यौँ अनि सबै ठाउँहरू घुमिसक्यौँ। अनि चाहिँ हामी अब फेरि आफ्नो घरतर्फ गाईघाटतर्फ लाग्यौँ साथीहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye, love you, bye bye.